दाईको गीत मन पर्यो भाउजू।
म छान्ने खाने।
रक्सी खानुभयो दिदी?
होइन, पानी हो।
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई, आज पनि फेरि स्वागत गर्न चाहे तपाईँहरूलाई हाम्रो नेपाली मन युट्युब च्यानलमा। यति बेला गहुँ काट्ने कार्यक्रम छ, तपाईँहरूलाई हामी गहुँ काटेको दृश्य पनि अवश्य देखाउनेछौँ। र यतिखेर गहुँ काट्दै दिउँसोको घाममा विश्राम गरेको अवस्थामा हामीहरू थोरै गीत गाएर तपाईँहरूलाई मनोरञ्जन दिन चाहन्छौँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होला, जो जहाँ भए पनि हाम्रो एकदमै माया छ, तपाईँहरूलाई सम्झना छ। र यसै गरी म उहाँहरूको परिचय गराउन चाहन्छु। मसँगै छेउमा बाँसुरी समाएर बसिराख्नु भएको छ दत्तबहादुर बुढा मगर,
नमस्ते, म दत्तबहादुर बुढा मगर।
मगर सङ्घ नगर मगर सांस्कृतिक सङ्घको नगर कमिटी अध्यक्ष हुनुहुन्छ। यसै गरी मेरो यतापट्टि दायाँपट्टि बसिराख्नु भएको छ, उहाँकै जीवनसङ्गी हुनुहुन्छ भाउजू, नमस्ते गरिदिन्छु। अनि लगत्तै हुनुहुन्छ हाम्रो सम्पूर्ण उहाँ दत्त दाईका दिदीहरू हुनुहुन्छ, जेठी दिदी, माइली दिदी अनि साइली दिदी, अनि उहाँको बुहारी हुनुहुन्छ, अनि अरू अरू सबैजना, मैले सबैको नाम भन्न सकिनँ, सबैजना हुनुहुन्छ। हामी यतिखेर तपाईँहरूको माझमा रेलको ढोकाभन गाएर तपाईँहरूलाई यो गीत मार्फत त्यस्तो अब राम्रो छैन, बाजा गाजा सबै बजाएर हामी त्यस्तो क्वालिटी खालको गीत त दिन सक्दैनौँ, तर पनि हामी जस्तो छ त्यस्तै अर्ग्यानिक माया तपाईँहरूलाई दिन चाहन्छौँ। बाँकी गीतबाट है त।
पछाडि जुकाइदिएला नि तैँले।
सबैले गाउनु होला नि।
अहिले माथि
सँगै हाँस्ने सँगसँगै हो नि यो जुनीमा यस्तै धन्यवाद सबैजनालाई, मलाई गाएर साथ दिनुभयो। सबै मेरा दिदीहरू हुनुहुन्छ। यतापट्टि हाम्रो दत्त दाईको भेनाजु हुनुहुन्छ, उहाँलाई अघि मैले परिचय गराउन बिर्सेछु। यसै गरी हामीले यो विश्रामको टाइममा तपाईँहरूलाई रेलको ढोका भन्ने मिठो गीतबाट सम्झना समर्पण गर्न गऱ्यौँ र अब तपाईँहरूलाई एकैछिनपछि हामीलाई फलो गर्दै गर्नुहोला। यहाँको गहुँ काटेको दृश्यहरू देखाउनेछौँ र हाम्रो भिडियोहरू मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर आजै हामीसँग जोडिनुहोला र नजिकैमा रहेको बेल आइकनको घन्टी दबाउनु पनि नबिर्सिनुहोला। दाईको गीत मन पर्यो भाउजू? दाईलाई त मन पराउनुहुन्छ। त्यसो लभ परेको छैन क्या अझै? कहाँ होला कि कति राम्रो गाउनुहुन्छ है।
के छाला कालो छ त भनेर हो।
मै आरन खोल्न लाग्नुभयो क्या हो के?
छाला गाउँमा गुरी गुरी जान गुरी गुरी जान लाग्छ कि गुरी गुरी।
हाम्रो नेपालमा यस्तो हुन्छ र दाइ?
यो इन्डियाको हसिया हो।
ए अब
यो चाहिँ अरे
किन दबाल्नुहुन्छ क्या दाइ?
यो चाहिँ आरएनमा पनि हाल्नु पर्दैन। यसलाई चाहिँ कस्तो भनेपछि यो मसिनको ब्लेड हो कि यसले अलिकति उधिने बित्तिकै भद्रान काट्छ। यसले पाइन पनि हाल्नु पर्दैन, आरएन पनि हाल्नु पर्दैन, केही गर्नु पर्दैन।
ए रुख पनि डाल्छ क्या नि?
रुख त हाल्दैन।
ए कथै गरे नि भाउजू, दत्त दाइलाई चिन्नुहुन्छ?
कस्तो चिन्दैन।
खै देखा जस्तो मान्नुहुन्छ मान्नुहुन्न के?
पहिला काम दिएको जस्तो लाग्छ
मैले वारी जङ्गलमा बाँसुरी बजाउने बेला के अरे दौडेर ढिलो पार्दा पार्दै छोरीकन बादलमा आएर खाएको थिएँ। त्यसपछि एउटा मेरो बले भाइ भनेको गाई पानी खाने जाने बेला त्यो बजाउँदै बजाउँदै जाने बेला ल तिमी आयो क्या भनेर यो नाइदिन्थ्यो कि।
अब त्यस्तो माया गर्नुहुने रहेछ नि भाउजूले।
त्यसपछि यसले चाहिँ वास्तवमा लपारेर त मलाई थाहै थिएन। पछि त तिमीले साँच्चीकै
म छाल्ने त्यही खाने दाइ।
रक्सी खानुभयो दिदी?
होइन पानी हो। अलि खाने?
के मलाई त लाग्दैन के भनेको।
तिमीलाई त लाग्ला। के मुख लाग्ने हो? यसलाई हेर, यसले सानो।
म त हेर्दैन होला जस्तो लाग्छ।
पैसा जस्तै दल्न त मान्छे पनि पैसा जस्तै हुनु पर्यो नि, मान्छे जुरेला जस्तै।
तिमी जाने जहाँदैमा चढाइ मिल्दैन र
जान मलाई कपाल कोरेर कसरी जानु मलाई छोडेर, कसरी